येशूको नाउँमा जय मसीह। सबैजना आरामै हुनुहुन्छ? तपाईँहरूलाई पनि अनि विशेष गरी पास्टर दाईलाई अनि टिमलाई पनि अनि मलाई यो वचन बाँड्ने मौका दिनुभएको लागि धेरै धन्यवाद। धेरै समयपछि फेरि अगाडि आएको छु है। अनि कतिपटक चाहिँ अनि व्यस्तताले भनौँ कि अब कतिपटक चाहिँ घर परिवारको कुराहरूले पनि अनि बच्चाको कारणले पनि अनि चाहिँ समय मिलाउन चाहिँ गाह्रो हुँदो रहेछ है। अनि कति हृदयमा चाहिँ अनि अब मैले गर्नुपर्छ है, मलाई भनिराख्नु भएको छ भन्ने कुराहरू चाहिँ थियो। अनि मैले प्रार्थना गरिरहेको थिएँ। अनि यो पटक चाहिँ अनि स्यामुएल भाइले दिदी तपाईँलाई पनि राखिदिएको छ है भन्दाखेरि चाहिँ अनि मैले नाइ भन्न सकिनँ। मेरो हृदयमा चाहिँ मलाई क्वेसन चाहिँ थियो, मैले सक्छु कि सक्दिनँ अथवा मैले तयारी गर्न भ्याउँछु कि भ्याउँदिनँ भन्ने चाहिँ थियो। तर मैले प्रार्थना गरिरहेको थिएँ। अनि यो समय चाहिँ अनि मैले पाएको आशिष चाहिँ हजुरहरूको बिचमा म राख्नेछु। आज चाहिँ अनि म सुरु गर्नुभन्दा पहिला चाहिँ अनि एउटा प्रश्न गर्न चाहन्छु है। अनि यहाँ तपाईँहरूमध्ये धेरैजना चाहिँ अनि सायद अनि परमेश्वरलाई पछि पाउनु भएको छ होला है। Sorry, Pastor John, like I'll try to give small like hints and stuff in the middle, but sorry if I can't like go through all the things. अनि आज चाहिँ अनि तपाईँहरूले धेरैजनाले चाहिँ अनि जसरी अनि पछि अनि परमेश्वरलाई पाउनुभएको कुराहरू अनि तपाईँहरूको जीवनमा छ है। जब हामी एकअर्कालाई हेर्दछौँ भने हामीले कतिजनालाई चाहिँ चिन्छौँ पनि, राम्रोसँग चिन्दछौँ है। कतिजनाले चाहिँ सानैदेखि अनि हामीले चाहिँ अनि परमेश्वरको बारेमा सुनेर अनि आफ्नो परिवारमा नै अनि परमेश्वरलाई चिनेर अनि हामी हुर्किरहेका थियौँ भने कतिजनाले चाहिँ अनि विभिन्न परिस्थितिहरूमा भएर अनि परमेश्वरलाई चिन्नु भएको पनि अनि यहाँ हुनुहुन्छ है। अनि आज चाहिँ अनि म त्यही नै कुराहरूलाई अलिकति अनि दोहोऱ्याउने छु है। अनि जब हामी कमजोर हुँदछौँ, जब हामी एक्लो हुँदछौँ, जब हामी निरोगी हुँदछौँ, जब हामी हराएका हुँदछौँ, जब हामीमा अभाव हुँदछ, अनि तब चाहिँ हामी अनि परमेश्वरलाई खोज्ने कुराहरू है, अनि हामी चाहिँ परमेश्वरको नजिकतामा आउने अनि मौका अनि हुँदछ भन्ने कुराहरूलाई चाहिँ अनि आज म जोड दिनेछु। अनि मैले आजको विषयलाई चाहिँ अनि कमजोरीमा सिद्ध भनेर चाहिँ अनि राखेको छु है। जब हामी कमजोर हुँदछौँ अनि वचनले भन्दछ अनि तब नै अनि हामी सिद्ध हुँदछौँ है। परमेश्वरले चाहिँ हामीलाई त्यो प्रतिज्ञा दिनुभएको छ है, अनि तिमीहरूको कमजोरीमा नै म तिमीहरूसँग हुँदछु, तिमीहरू सिद्ध हुँदछौ भनेर चाहिँ अनि जुन परमेश्वरले वचन दिनुभएको छ अनि आज हामी त्यसमा रहेर चाहिँ अनि हामी आज अरू कुराहरू हेर्नेछौँ है। अनि today my subject for the sermon is perfected in weakness. अनि त्यसपछि चाहिँ अनि हामी पहिलो कोरिन्थी 2 अध्यायको 1 देखि 5 हेर्न सक्दछौँ। तपाईँहरूले पल्टाउँदै गर्नुहुँदाखेरि चाहिँ अनि जस्तै अनि यहाँ मैले अघि भने है, अनि हामी कतिजना चाहिँ अनि रोग बिमारमा लागेको अवस्थामा है, अनि कुनै पनि समयमा अनि कुनै पनि ठाउँमा पनि कुनै पनि व्यक्तिमा पनि अनि सहारा होइन, अनि त्यो निको नभएको हुँदाखेरि हामीले परमेश्वरलाई पाएको कुराहरू छ। अनि कतिपटक चाहिँ अनि हाम्रो परिवारहरूले अनि हाम्रा साथीभाइहरूले अनि हाम्रो छिमेकीहरूले हामीलाई हरेकजनाले अनि त्यागेर एक्लोपन भएको समयमा चाहिँ हामीले परमेश्वरलाई पाएको कुराहरू छ है। अनि कतिपटक चाहिँ हामी कसैमा पनि खुसी हुन नसकेर है, अनि कसैले पनि अनि तपाईँलाई त्यो आत्मिक रूपमा भित्रबाट त्यो खुसी, त्यो तपाईँको प्रश्नहरूको उत्तरहरू चाहिँ अनि दिन नसकेर तपाईँहरू भट्किरहेको अथवा हामी के गरौँ कसो गरौँ भनेर अनि आत्तिरहेको अवस्थामा चाहिँ हामीले परमेश्वरलाई पाएका कुराहरू पनि हामीमा हुन सक्दछ है। अनि यो पहिलो कोरिन्थी अनि 2 को 1 देखि 5 पनि अनि त्यस्तै कुराहरू अनि यहाँ पावलले चाहिँ अनि देखाउनु भएको छ है। अनि म तपाईँहरूको बिचमा चाहिँ अनि पहिलो कोरिन्थी 2 अध्यायको 1 देखि 5 चाहिँ पहिला पढेर अनि म अनि बल्ल वचनको मुख्य भागमा जानेछु है। यहाँ यसरी लेखिएको छ, भाइ हो, म तिमीहरू कहाँ आउँदा ठुला ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन, किनकि तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुराहरू बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ। म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पन साथ आएँ। मेरो उद्देश्य, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। आमेन। अनि साँच्चै नै यहाँ लेखे जस्तै है, अनि मैले चाहिँ अनि यो हप्ताभरि अनि मैले मेरो पालो त्यहाँ रोस्टरमा देखेबाट अनि मैले चाहिँ के विषयमा बाँड्ने होला भनेर धेरै विषयहरू चाहिँ अनि हेरिरहेको थिएँ। अनि विषय चाहिँ मैले त्यो विषय टुङ्ग्याउनै सकिरहेको थिएन है। अनि मैले जब यो खण्ड पढ्दै थिएँ अनि साँच्चै नै अनि मैले बिचमा चाहिँ अनि ओहो म त वचन दिने मेरो वरदानै छैन कि क्या हो, अनि म चाहिँ के गर्ने होला, मैले त बेला आइसकेको छ, भेटाउँदै भेटाउँदिनँ, यो तयार गर्छु पनि अनि परमेश्वरले अगुवाई गर्नुभएको जस्तो लाग्दैन है, सबै कुरा मिलेर आउँदैन, अनि त्यो हेर्छु त्यो पनि मिल्दैन। अनि जब यो वचन अनि मैले पाएँ अनि यहाँ चाहिँ लेखिएको छ है, अनि म तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्पन साथ आएँ। अनि पावलले चाहिँ अनि है कोरिन्थीको मानिसहरूको बिचमा अनि रहँदा चाहिँ नि त्यही भन्नुभएको छ, म चाहिँ कमजोर छु। पावलले चाहिँ म पोख्त छैन, म बाइबलको कुराहरूमा, म परमेश्वरको कुराहरूमा म पोख्त छैन, तर मैले चाहिँ जे जानेको छु, मैले यीशु ख्रीष्टलाई चिनेको छु, मैले परमेश्वरलाई विश्वास गर्दछु, अनि जे जानेको छु म त्यही कुरा लिएर चाहिँ तिमीहरूको बिचमा आएको छु। अनि त्यही विश्वासमा चाहिँ अनि पवित्र आत्माले चाहिँ अनि काम गर्नुभएको छ भन्ने कुराहरू चाहिँ अनि उहाँले चाहिँ राख्नुभएको छ। अनि आज म पनि अनि म नि कमजोर छु है, अनि म पनि कतिपटक चाहिँ अनि म धेरै कुराहरू अनि बोल्न अथवा शब्दहरू भन्न जान्दिनँ, तर पनि म तपाईँहरूको बिचमा चाहिँ अनि त्यही विश्वासको साथ है अनि म कमजोर भए तापनि अनि परमेश्वरले चाहिँ अनि मद्वारा चाहिँ अनि बोल्नुहुनेछ भन्ने विश्वास साथ चाहिँ तपाईँहरूको बिचमा चाहिँ अनि यो वचन राख्न गइरहेको छु है। अनि आज चाहिँ अनि जुन कमजोरीमा सिद्धता है, अनि जब हामी कमजोर हुँदछौँ, जब हामी डरमा हुँदछौँ, जब हामी निराशमा हुँदछौँ, अनि तब चाहिँ अनि परमेश्वरमा चाहिँ हामी बलियो हुँदछौँ, परमेश्वरको नजिकमा चाहिँ हामी पुग्न सक्दछौँ, तब चाहिँ हामी परमेश्वरलाई चाहिँ नजिकतामा थाहा गर्न सक्दछौँ भन्ने कुराहरू चाहिँ हामी हेर्नेछौँ है। अनि जब हामी भजन सङ्ग्रह 91को 1देखि 8 हेर्दछौँ, हामी एकचोटि यो पढौँ है। भजन सङ्ग्रह 91को 1देखि 8 कसैले पढिदिनु हुनेछ? पाउनुभयो भने पढिदिनुहोस् न है। भजन सङ्ग्रह 91को 1देखि 8, Psalm 91 verses 1 to 8. Fear and faith.
जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुडीबाट बचाउनुहुनेछ। उहाँले तिमीहरूलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिम्रो रगतले ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैन, न त अन्धकारमा फैलिने रुडीदेखि, न मध्यरातमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ।
आमेन।
आमेन।
साँच्चै नै है। अनि यहाँ चाहिँ अनि दाउदले पनि अनि लेख्नु भएको छ है, म डराउने छैन है, अनि म कुनै कुरादेखि पनि डराउने छैन है। रातको त्रासदेखि हुन्छ कि दिनको कुराहरूदेखि हुन्छ कि है, अनि कुनै पनि कुरादेखि चाहिँ म डराउने छैन, किनभने चाहिँ अनि म परमप्रभुको अनि पखेटा मुनि अनि सुरक्षित छु है, म परमप्रभुको शरणमा छु भन्ने कुराहरू चाहिँ उहाँले लेख्नु भएको छ है। अनि कुनै कुरामा पनि अनि नडराउनु चाहिँ अनि आज हामीलाई सन्देश वचनले दिँदछ है। अनि कुनै पनि कुरादेखि चाहिँ डराउनु पर्दैन है, सबै कुरामाथि चाहिँ अनि विजय परमेश्वरले दिनुहुँदछ। अनि कुनै पनि कुरामा चाहिँ हामी डराउनु हुँदैन है। यो कुरामा चाहिँ डराउनु, यो कुरामा नडराउनु भन्ने छैन, तर म डराउने छैन है। म कुनै पनि समस्याबाट डराउने छैन, म कुनै पनि परिस्थितिबाट डराउने छैन भनेर चाहिँ अनि भजन लेखक है दाउदले चाहिँ हर समय अनि भनिरहेका छन् है। यो डर भन्ने कुरा चाहिँ अनि यो कमजोरी भन्ने कुराहरू चाहिँ अनि नेगेटिभ है, नेगेटिभ कुरा चाहिँ त्यसले ल्याउँदछ है। अनि त्यसले चाहिँ डर भन्ने बित्तिकै चाहिँ हामीलाई चाहिँ अनि नेगेटिभ कुरातिर चाहिँ ध्यान जाँदछ है। अनि डर भन्ने बित्तिकै अन्धकारको कुराहरू हुन्छ है, अनि त्यसपछि मृत्युको कुराहरू हुँदछ, त्यसपछि अनि रोग बिमारको कुराहरू हुँदछ है। अनि त्यसपछि कतिपटक चाहिँ हामी मृत्युपछिको जीवनको कुराहरूमा पनि हामीलाई डर आउँदछ है।
अनि संसारमा रहँदा अनि थुप्रै कुराहरूको डर है, परिवारको अनि समाजको अनि त्यसपछि कामको, हामीलाई चाहिँ डर भनेर चाहिँ हामीले धेरै कुरासँग चाहिँ अनि हाम्रो आफ्नै श्रीमान श्रीमतीको हुन सक्दछ है, हामीसँग चाहिँ धेरै कुराहरू छ। तर अनि दाउदले भनेको छन्, म डराउने छैन है, म कुनै पनि हालतमा कुनै पनि समस्यासँग कुनै पनि कुरासँग चाहिँ म डराउने छैन भनेर चाहिँ अनि उहाँले चाहिँ त्यो प्रण गर्नुभएको छ। अनि हामीले दाउदको जीवनलाई पनि हेर्दै गयो भने चाहिँ हरेक अवस्थामा चाहिँ दाउदले चाहिँ जस्तो सुकै परिस्थितिमा पनि अनि परमेश्वरसँग बलियो रहने, परमेश्वरसँग बातचित गर्ने, परमेश्वरलाई चाहिँ आफ्नो भरोसा, आफ्नो चट्टान, आफ्नो किल्ला बनाएको चाहिँ हामीले देख्न सक्दछौँ है। अनि आज त्यही नै कुरा चाहिँ हाम्रो जीवनमा पनि आवश्यक छ है। अनि कसरी चाहिँ यो डरलाई चाहिँ कसरी हाम्रो जीवनबाट निकाल्ने? आज यो समयमा पनि सायद हामी कतिको जीवनमा डर, चिन्ता, कमजोरीहरू है अनि फिक्रीहरू छन् होला है। अनि यो समयमा चाहिँ अनि कसरी हामीले यो सबै कुरालाई चाहिँ अनि जित्ने त भनेर अनि हामी चाहिँ जब हामी एक है यो 91 को 1 पदमा हेर्दछौँ, यहाँ यसरी लेखिएको छ है, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रमा छायामुनि रहन्छ है। अनि जब हामी चाहिँ परमेश्वरको शरणमा रहँदछौँ, परमेश्वरलाई चाहिँ आफ्नो शरण स्थान बनाउँदछौँ, परमेश्वरलाई चाहिँ हर समय चाहिँ अनि हामी चाहिँ अनि पुकार्दछौँ, परमेश्वरको छेउमा हामी बस्दछौँ भने चाहिँ अनि परमेश्वरको छत्र छायामुनि चाहिँ हामी बस्दछौँ भने चाहिँ हामीलाई कुनै कुरामा पनि अनि हामीलाई चाहिँ डराउनु आवश्यक छैन है। परमेश्वरले चाहिँ जब हामी परमेश्वरसँग त्यो घनिष्ठतामा रहँदछौँ, परमेश्वरसँगको सम्बन्धमा हामी रहँदछौँ है, बुवा अनि छोराछोरीको सम्बन्धमा हामी रहँदछौँ भने चाहिँ हामीलाई कुनै पनि अवस्थामा चाहिँ हामी डराउनु चाहिँ पर्दैन भन्ने कुरा चाहिँ यो एक पदले भन्दछ है। अनि when we dwell in the shelter of the Most High and then when we just rely on God, अनि the verse 1 says that we don't have to fear for anything. अनि त्यसपछि अनि जब हामी डरको कुराहरू हेर्दै गर्दछौँ भने डरको अनि अपोजिट है, डरको चाहिँ ठिक उल्टो चाहिँ के हुँदछ तपाईँहरूले भन्न सक्नुहुन्छ है? डरको अपोजिट चाहिँ के हो? निडर। निडर पनि हो। अरू शब्दहरू?
साहस,
साहस हो, अनि
स्वतन्त्र,
बहादुर आँट गर्नु हो, ढुक्क हुनु, स्वतन्त्र हुनु हो है।
स्वतन्त्र अरे त दाइले।
तपाईँहरूले भन्नुभएको कुराहरू ठिक छ है। डरबाट चाहिँ अनि डरलाई चाहिँ उल्ट्याउने कुरा चाहिँ अनि बाइबलले भन्दछ चाहिँ परमेश्वरमा भरोसा राख्नु है। अनि हामीसँग धेरै उपायहरू छ, तर मुख्य यो बाइबल आजको खण्डमा आधारित चाहिँ अनि परमेश्वरमा चाहिँ भरोसा राख्नु है। जब हामी डराउँदछौँ भने चाहिँ अनि त्यसको अपोजिट चाहिँ हामी जब परमेश्वरमा भरोसा राख्दछौँ भने हामीलाई कुनै कुराको पनि अनि डर अथवा त्रासहरू कुनै कुराले पनि हामीलाई छुँदैन भन्ने कुरा चाहिँ अनि आजको खण्डले भन्दछ है। The opposite of fear is trust, trusting in God. If we trust in God and then we don't have to fear for anything. अनि त्यसपछि चाहिँ अनि के भरोसा राख्ने कुरामा चाहिँ अनि जब हामी चाहिँ परमेश्वरसँग चाहिँ सम्बन्ध बनाउँदछौँ है, जब चाहिँ हामी परमेश्वरसँग नजिकमा रहन्छौँ, उहाँको छत्र छायामुनि रहन्छौँ। छत्र छायामुनि रहने भन्ने कुरा चाहिँ अब जसरी हामी चाहिँ घरमा आफ्नो बुवा आमासँग बस्दछौँ भने चाहिँ हामीले हरेक परिस्थितिमा है हामी दिनदिनमा हामी बुवा आमासँग हरेक समयमा देख्दछौँ, भेट्दछौँ, बोल्दछौँ, सल्लाह लिँदछौँ है, अथवा कतिपटक आफूलाई भएको कुराहरू हामी व्यक्त गर्दछौँ है। अनि कतिपटक बुवा आमा घरबाट एक दुई दिनको लागि बाहिर जानुभए तापनि हामीले केही समस्या, केही सल्लाह लिनु पऱ्यो भने हामी फोन गरिहाल्छौँ है। अनि त्यस्तै नै अनि परमेश्वरमा भरोसा राख्नु अथवा परमेश्वरको छत्र छायामुनि रहनु भन्ने कुरा चाहिँ त्यही नै हो है। हामी चाहिँ परमेश्वरसँग एउटै घरमा एउटै परिवारमा रहेको जस्तै अनि त्यसलाई लिएर अनि हामी हरेक अवस्थामा चाहिँ अनि परमेश्वरलाई चाहिँ पुकार्ने, परमेश्वरलाई हेर्ने, परमेश्वरसँग बातचित गर्ने, परमेश्वरसँग खुसी हुने, अनि आफ्नो समस्यामा परमेश्वरसँग रुने। अनि त्यसपछि यदि आफूलाई चाहिँ परमेश्वरबाट टाढा भएको महसुस गर्दछौँ भने चाहिँ अनि हामी परमेश्वरलाई तुरुन्तै अनि फोन गरे जस्तै अनि हामी चाहिँ परमेश्वरलाई तुरुन्तै अनि पुकार्ने, प्रार्थना गर्ने कुराहरू चाहिँ हाम्रो जीवनमा हुनुपर्दछ है। जब हामी त्यो कुरा गर्दछौँ भने चाहिँ अनि हामीमा चाहिँ अनि परमेश्वर चाहिँ हुनुहुँदछ। हामी परमेश्वरसँग चाहिँ भरोसामा, परमेश्वरसँग नजिकतामा, परमेश्वरको विश्वासमा चाहिँ हामी बढ्दै जाँदछौँ है। अनि अनि डरको कुराहरूमा चाहिँ अनि डर भन्दै जाँदाखेरि चाहिँ कस्तो हुँदछ भने हामी कतिपटक चाहिँ डरको कुराहरू हाम्रो शब्दहरूबाट पनि निस्कँदछ है। अनि कतिपटक हामीले भन्दछौँ जब कसैको मनमा केही छ भने चाहिँ त्यसले त्यो फ्याट्ट बोल्यो भने ए यसले बोलेको चाहिँ यसको मनमा यस्तो, यसले सोचेको यस्तो रहेछ, त्यही भएर यसले फ्याट्ट बोल्यो भनेर हामीले भन्दछौँ है। हाम्रो त्यो एकदमै चलिआएको कुराहरू चाहिँ जे तिमीले सोच्छौ त्यो चाहिँ तिम्रो शब्दबाट निस्किन्छ अथवा यसले बोलेको कुरा चाहिँ यसले यस्तो सोचिरहेको छ है भन्ने कुराहरू चाहिँ हामीले बुझिरहेका छौँ है। तर आज चाहिँ अर्को कुरा है, तपाईँको शब्दहरूले पनि तपाईँको सोचलाई चाहिँ असर गर्न सक्छ है। तपाईँको शब्दहरूले चाहिँ तपाईँको विचारहरूलाई चाहिँ परिवर्तन गरिरहेको पनि हुन सक्दछ है, त्यो हुँदछ। अनि त्यो चाहिँ हामीले विचार गर्न आवश्यक छ है। हामी कतिपटक चाहिँ सोचेका कुराहरू मात्रै बोल्दछौँ, तर हामीले चाहिँ जे कुरा विश्वास साथ अथवा जे कुरालाई चाहिँ पुकार्दछौँ, बोल्दछौँ अथवा भन्दछौँ भने त्यो कुराले पनि हाम्रो सोच, हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्दछ भनेर वचनले भन्दछ है। अनि जे कुरा चाहिँ हामीले परमेश्वरलाई भन्दछौँ, जे कुरा चाहिँ हामीले सोच्दछौँ अनि जे कुरा चाहिँ हामीले परमेश्वरमा चाहिँ अनि पुकार गर्दछौँ अथवा कुनै कुरा दाबी गर्दछौँ भने चाहिँ त्यो कुराले चाहिँ हाम्रो जीवनमा पनि काम गर्दछ भन्ने कुराहरू पनि हामीले आजको यो खण्डबाट हेर्न सक्दछौँ है। अनि भजन गायकले हरेक समय भनेका छन् है, म डराउने छैन, म निराश हुने छैन, म कमजोर हुने छैन, किनभने म चाहिँ परमेश्वरको छत्र छाया मुनि छु है। अनि त्यही कुरा चाहिँ हामीले दोहोऱ्याउनु चाहिँ आवश्यक छ। आज चाहिँ हामी कतिपटक चाहिँ हामी निराश हुँदछौँ, हामी एक्लो हुँदछौँ, हामीलाई समस्याहरूले पिरोलिरहेको हुन्छ। अनि त्यो समयमा चाहिँ हामीले बोल्नु आवश्यक छ है, परमेश्वर तपाईँ मेरो भरोसा हुनुहुँदछ, म चाहिँ डराउने छैन, म निराश हुने छैन, म कमजोर हुने छैन भनेर चाहिँ हामीले त्यसलाई चाहिँ भन्नु चाहिँ एकदमै आवश्यक छ भन्ने कुराहरू चाहिँ अनि हामीले आजको वचनबाट चाहिँ हेर्न सक्दछौँ है। अनि दाउदले चाहिँ हरेक समय चाहिँ परमेश्वरको महानताको बारेमा चाहिँ चर्को स्वरले अनि पुकारेको कुराहरू है, अनि नाच्दै गाउँदै भनेका कुराहरू पनि हामीले देख्न सक्दछौँ। अनि उनले चाहिँ हर समय चाहिँ हरेक मानिसको अगाडि एक्लै हुँदा पनि अनि परमेश्वरलाई चाहिँ पुकार्ने, परमेश्वरलाई चाहिँ चर्को चर्को स्वरमा धन्यवाद दिने, अनि तपाईँ चाहिँ मेरो शरणस्थान, तपाईँ चाहिँ मेरो किल्ला हुनुहुँदछ, तपाईँमा चाहिँ म सुरक्षित छु, तपाईँ चाहिँ मेरो सुरक्षा हुनुहुन्छ भन्ने कुराहरू चाहिँ उनले चाहिँ हर समय चाहिँ भनिरहेका थिए है। अनि आज त्यही जीवन, त्यही साहस अनि त्यही भरोसा चाहिँ आज हाम्रो जीवनमा पनि हुनुपर्दछ है। अनि जब हामीमा केही कुराको कमी कमजोरी छ भने चाहिँ अनि त्यसलाई चाहिँ हामी परमेश्वरको सामु राखेर अनि हामी चाहिँ हर समय परमेश्वरमा चाहिँ दाबी गर्ने अनि परमेश्वरमा चाहिँ पुकारा गर्ने अनि त्यो जीवन चाहिँ हामीले जिउनु पर्दछ है। अनि किनभने अनि यहाँ जब हामी 3-4 पदमा हामी हेर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ अनि लेखिएको छ है, परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यो डरबाट, त्यो चिन्ताहरूबाट, त्यो मानिसको ट्र्यापहरूबाट होइन हामीलाई छुटकारा दिनलाई चाहिँ परमेश्वरले चाहिँ अनि हामीलाई चाहिँ प्रमिस गर्नुभएको छ है। परमेश्वरले चाहिँ हामीलाई चाहिँ अनि त्यो म तिमीहरूलाई निश्चय नै त्यहाँबाट निकाल्नेछु, म तिमीहरूको ढाल हुनेछु भन्ने कुराहरू चाहिँ परमेश्वरले हामीलाई अरू वचनद्वारा पनि भन्नुभएको छ। अनि यहाँ चाहिँ दाउदले पनि उनको जीवनमा पनि अनि महसुस गरेका कुराहरू यहाँ लेखेको छन् है। परमेश्वर चाहिँ मेरो ढाल, मेरो पर्खाल हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले त्यहाँ हेर्न सक्दछौँ है। अनि परमेश्वरको वचनले चाहिँ अनि हामीलाई चाहिँ हर समय चाहिँ अनि हामीलाई चाहिँ सुरक्षा दिने चाहिँ अनि के भन्छ अनि त्यो हामीलाई चाहिँ दिनुभएको छ, त्यो पक्का त्यो निश्चयता चाहिँ दिनुभएको छ। अनि हामी त्यसमा चाहिँ विश्वास गर्ने र भरोसा गर्ने चाहिँ हामी हुनुपर्दछ है। अनि डरले चाहिँ, डरको आत्माले चाहिँ, कमजोरीले चाहिँ अनि आज चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ हुने आनन्दहरू, हुने खुसीहरू, हामीले चाहिँ यो समयमा रमाउन सक्ने कुराहरूलाई चाहिँ खोसिरहेको छ है। अनि हामीलाई चाहिँ निराशमा अनि डोर्याइरहेको छ, हामीलाई चाहिँ एक्लोपनमा डोर्याइरहेको छ है, हामीलाई चाहिँ फिक्रीहरूमा चाहिँ अनि डोर्याइरहेको छ है। तर परमेश्वर अनि परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र हामीलाई दिनुभएको छ। अनि यीशु ख्रीष्ट चाहिँ अनि मृत्युबाट बौरी उठ्नुभएको कुराहरू हामीले यो इस्टरको समयमा पनि हामीले हेरिरहेका छौँ। अनि त्यो मृत्युलाई अनि जित्ने परमेश्वर चाहिँ तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ भन्ने, अनि हामीलाई चाहिँ कुनै कुराले पनि अनि रोक्न सक्दैन भन्ने कुराहरू चाहिँ हामीले सम्झनालाई अनि त्यसलाई चाहिँ विश्वास गर्नु चाहिँ एकदम आवश्यक छ है। आजको जीवनमा चाहिँ अनि परमेश्वरले मृत्युमाथि विजय दिनुहुन्छ भने, मृत्युमाथि विजय गर्नुभएको छ भने चाहिँ अनि तपाईँ र मलाई चाहिँ हरेक चिन्ता, हरेक फिक्रीहरूबाट, हरेक यो मृत्युको कुराहरू, हरेक बन्धनहरूबाट चाहिँ परमेश्वरले चाहिँ हामीलाई अलग गर्नुहुन्छ भन्ने कुरा चाहिँ अनि आज हामी त्यो कुरामा चाहिँ अनि भरोसा गर्न सक्दछौँ है। अनि परमेश्वरलाई चाहिँ हामी हर समय त्यसको निम्ति धन्यवाद दिने, अनि परमेश्वरमा चाहिँ हरेक समय चाहिँ अनि परमेश्वरलाई खोज्ने, अनि परमेश्वरमा रहेर बस्ने है। अनि कतिपटक चाहिँ अनि हाम्रो परिवारमा, हाम्रो भनौँ न अब काम गर्ने ठाउँमा, अनि कतिपटक हाम्रो समाजमा, हाम्रो मण्डली परिवारमा हुनसक्दछ है हामीलाई कति कुराहरूले समस्या भइरहेको, कति कुरामा हामीलाई चिन्ता फिक्री अथवा चित्त नबुझेको अथवा आफूले भनेको जस्तो नगइरहेको, ठिक कुरा सोचिरहेको हुन्छौँ तर कतिपटक ठिक कुरामा हिँडी नरहेको हुन सक्दछ। तर चाहिँ हामी त्यो सबै कुरालाई चाहिँ परमेश्वरमा राखेर, परमेश्वरलाई भनेर चाहिँ अनि हामी चाहिँ अनि आनन्दमा चाहिँ रहन सक्दछौँ है। हामी चिन्ता फिक्री आइपर्दा चाहिँ एकदमै निराश भइहाल्नुपर्ने चाहिँ आवश्यकता छैन है। हामी विश्वासीहरू भनेको चाहिँ जस्तो सुकै निराश, जस्तो सुकै परिस्थितिमा पनि अनि हामी रमाउन चाहिँ अनि सक्नुपर्दछ है। अनि डरको कुराहरू चाहिँ अनि हामीले चाहिँ परमेश्वरमा राख्दछौँ भने चाहिँ हामीमा आनन्द, हामीले चाहिँ जुन परमेश्वरले हामीलाई चाहिँ दिनुभएको, जुन प्रतिज्ञा गर्नुभएको अनि त्यो आनन्दको जीवन है, अनि जुन त्यो सफलताको जीवन, फल फलाउने जीवन छ, अनि हामी चाहिँ त्यसमा चाहिँ फोकस रहेर अनि अगाडि बढ्न सक्दछौँ भन्ने कुराहरू चाहिँ हामी हेर्दछौँ है। अनि अघि मैले तपाईँहरूलाई चाहिँ डर र विश्वासको बारेमा भने, यदि हामीमा डर छ भने अनि त्यो चाहिँ हामीले परमेश्वरमा छोड्नु पर्दछ, अनि हामी परमेश्वरमा चाहिँ भरोसा गर्दछौँ, विश्वास गर्दछौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ त्यहाँबाट निकालेर अनि एउटा आनन्द अनि प्रशस्तताको जीवनमा डोर्याउनु हुँदछ है। अनि हामी दोस्रो कुरालाई हेर्नेछौँ। अनि पहिलो कोरिन्थी अनि 1 अध्यायको 18 देखि 2 अध्यायको 5 सम्म जब हामी हेर्दछौँ, म पढ्ने छैन है, अनि त्यो खण्डलाई चाहिँ तपाईँहरूले हेर्न सक्नुहुँदछ है। दोस्रो कोरिन्थीमा चाहिँ पावलले चाहिँ अनि कमजोरीमा शक्ति भनेर चाहिँ अनि कमजोरीमा चाहिँ अनि शक्ति पाउने कुराहरू चाहिँ त्यहाँ सन्देश दिनुभएको छ है। अनि त्यहाँ चाहिँ विशेष गरी मैले अघि भने जस्तै अनि क्रुसको कुराहरूलाई चाहिँ त्यहाँ राखिएको छ है। अनि पावलले चाहिँ अनि क्रुसको बारेमा होइन, यीशु ख्रीष्ट चाहिँ क्रुसमा मर्नुभएको कुराहरू चाहिँ त्यहाँ उल्लेख गर्नुभएको छ। कति मानिसहरूले चाहिँ यीशु ख्रीष्ट चाहिँ अनि पवित्र सिद्ध भएर पनि अनि किन क्रुसमा त्यागिदिनु भयो होइन, किन क्रुसमा मर्नु पर्यो, उहाँले त अनि पापीहरूको निम्ति त्यत्रो आफूले आफूलाई त्यति पीडा दिनुपर्ने, त्यति दुःख दिनुपर्ने कुरै थिएन भन्ने कुराहरू चाहिँ त्यहाँ छ है। जब हामीले चाहिँ आत्मादेखि परमेश्वरलाई चिन्दैनौँ, यदि हामी अन्धकारमा छौँ भने चाहिँ अनि हामीलाई चाहिँ त्यो सबै कुरा मूर्ख लाग्दछ है। यीशु ख्रीष्ट चाहिँ किन क्रुसमा मर्नु पर्यो, यीशु ख्रीष्ट मरेर किन बौरी उठ्नु पर्यो भन्ने कुराहरू चाहिँ त्यो मानिसहरूले चाहिँ अनि त्यसलाई चाहिँ एकदमै मूर्खको कुराहरू पनि रूपमा हेर्दछन् भनेर चाहिँ अनि पावलले यहाँ खण्डमा चाहिँ अनि भन्नुभएको छ। तर जसले चाहिँ परमेश्वरलाई विश्वास गर्दछ त्यसले चाहिँ अनि यो क्रुसको सन्देशलाई चाहिँ अनि एउटा परमेश्वरको शक्तिलाई चाहिँ अनि थाहा गर्दछ, परमेश्वरको महानता, परमेश्वरको त्यो एकदमै अनौठो शक्ति, शक्तिशाली परमेश्वरलाई चाहिँ चिन्दछ भन्ने कुराहरू चाहिँ पावलले यहाँ लेख्नु भएको छ है। जब हामी कमजोर कुराहरू होइन, हामी पापी थियौँ, हामीले पापलाई अनि आफूले आफूलाई होइन हाम्रो पापहरूको लागि चाहिँ हामीले केही पनि गर्न सक्थेनौँ है। हामी एकदमै कमजोर, हामी एकदमै के भन्छ, हामी एकदमै परमेश्वरबाट टाढिएका व्यक्तिहरू थियौँ। तर परमेश्वरले चाहिँ त्यो दण्ड, त्यो कमजोरीपन, त्यो कहिले पनि नमेटिने कमजोरीपनलाई चाहिँ त्यो क्रुसमा चाहिँ अनि जित्नु भएको छ है। अनि क्रुसद्वारा चाहिँ अनि परमेश्वरले चाहिँ हामीलाई आफ्नो नजिकतामा ल्याउनु भएको छ है। अनि त्यो चाहिँ क्रुसमा चाहिँ अनि यीशु ख्रीष्ट चाहिँ अनि मरेर अनि जुन बौरी उठाएको कुराहरू छ, अनि त्यसै शक्तिशाली कुराहरू चाहिँ अनि त्यहाँ मानिसहरूले देखेको है कुराहरू चाहिँ हामीले देख्न सक्दछौँ। अनि आज त्यही शक्ति चाहिँ अनि परमेश्वरले चाहिँ हामीमा दिनुहुँदछ है। जब हामी कमजोर छौँ, जब हामी एकदमै अशक्त आफूले आफूलाई सोच्दछौँ, अनि तब चाहिँ अनि परमेश्वरको शक्ति चाहिँ अनि हामीमा उत्पन्न हुँदछ। तब चाहिँ त्यो कमजोरीपनमा चाहिँ अनि परमेश्वरले चाहिँ अनि शक्ति उत्पन्न गराउनुहुन्छ। परमेश्वरले त्यो शक्ति चाहिँ हाम्रो जीवनबाट प्रदर्शन गराउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी हेर्न सक्दछौँ है। हामी यो समय चाहिँ पहिलो कोरिन्थी 1 अध्यायको अनि 27 पदलाई हेर्नेछौँ।
पहिलो कोरिन्थी 1 अध्यायको 27 पद म पढिदिन्छु है। तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो है। अनि परमेश्वरले चाहिँ मूर्ख र निर्बल कुरालाई पनि अनि चलाउनु भएको कुराहरू हामी हेर्न सक्दछौँ है। अनि शक्तिशाली अनि त्यसपछि एकदमै बुद्धिमान कुराहरूलाई चाहिँ जसले पनि मन पराउँदछ है। तर परमेश्वरले यदि त्यो शक्ति र त्यो बुद्धि चाहिँ अनि परमेश्वरको निम्ति छैन भने चाहिँ अनि परमेश्वरले चाहिँ मूर्खहरूलाई र कमजोरहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ छ है। अनि यदि तपाईँ र मलाई चाहिँ आज आफूले आफूलाई म एकदमै कमजोर छु, म मूर्ख छु, म केही गर्न सक्दिनँ, म यो गरे पनि म सफल हुँदिनँ, त्यो गरे पनि सफल हुँदिनँ, मैले यो व्यक्तिलाई सम्झाउन सक्दा पनि सक्दिनँ, अथवा हुन्छ नि अब मैले यो काम गर्छु भन्दा पनि म सक्दिनँ, म जताततैबाट निराश, म एकदमै विक छु, म फेलियर छु भन्ने तपाईँले सोच्नुहुँदछ भने अनि यो पद चाहिँ अनि तपाईँ र मेरो लागि छ है। अनि जब हामी एकदमै कमजोर छौँ, जब हामी शक्तिहीन छौँ, हामी मूर्ख छौँ भने चाहिँ अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आज यस समय नै अनि चुन्न अनि उहाँको नजिक ल्याउन अनि त्यो आफ्नो शक्ति प्रदर्शन गर्न चाहिँ उहाँ चाहनुहुँदछ है। अनि तपाईँ र म चाहिँ केवल उहाँलाई आफ्नो सबै कुराहरू राख्ने है, आफूले आफूलाई चाहिँ परमेश्वरमा समर्पण गर्न मात्र अनि हाम्रो जिम्मेवारी चाहिँ त्यति मात्र छ है। अनि मैले चाहिँ अनि यो वचन पढ्दै गर्दाखेरि चाहिँ अनि मैले हेर्दै थिएँ, अनि त्यहाँ चाहिँ अनि एउटा उदाहरण, अनि एउटा कथा जस्तै एउटा उदाहरण, एउटा केटी मानिसको बारेमा चाहिँ अनि एउटा उदाहरण दिइरहेको थिएँ। जसरी एउटा केटी मानिस चाहिँ अनि एउटा कोही केटी मान्छे थियो अरे, अनि त्यो केटीलाई चाहिँ अनि उसको हुर्कँदै गर्दाखेरि चाहिँ उसको परिवारहरूले धेरै दुःख दिएर अनि त्यसपछि चाहिँ उसलाई हेला गरेर एकदमै सबै कामहरू गराउने अनि एकदमै दुःख दिने सताउने गरेको कारणले अनि पछि चाहिँ ऊ ठुलो हुँदै गएपछि एकदमै रोगी, एकदमै कमजोर अनि खान पनि नपाएको, काम गर्दा गर्दा पेलिएको, एकदमै समस्यामा भएको बेलामा चाहिँ अनि परिवारहरूले छोडिदिनु भएछ है। परिवारहरूले चाहिँ उसलाई केही वास्ता नगरेर छोडिदिएको। अनि त्यसपछि साथीभाइहरूले पनि ओहो योलाई त समस्यै समस्या छ, यसको योसँग के कुरा गर्न जाने, योसँग पनि भनेर साथीभाइले पनि छोडेको, अनि समाजले पनि यो त परिवारले छोडेको मान्छे अनि भनेर हेला गरेको अवस्थाहरूमा चाहिँ अनि जब चाहिँ अनि त्यो केटी मान्छे चाहिँ एकदमै निराश, एकदमै एक्लो भएर अनि एउटा तालको छेउमा गएर अनि बसेर अनि ऊ चाहिँ एकदमै निराश भएर बसिरहेको अवस्थामा चाहिँ अनि ऊ चाहिँ अनि विश्वासी परिवारबाट भएको के मान्छे चाहिँ अनि रहेछ। अनि ऊ चाहिँ अनि जब त्यो एक्लो समयमा ऊ बसिरहेको थियो अनि तब चाहिँ उसले चाहिँ अनि एकदमै अनि शून्यता है, अनि कोही पनि छैन मसँग, केही पनि छैन, म एकदमै कमजोर छु, म एकदमै एक्लो छु, मलाई कसैले माया पनि गर्दैन, अथवा म कसकोमा जाउँ, म के गरौँ भनेर चाहिँ उसले चाहिँ एकदमै सोचिरहेको अवस्थामा चाहिँ अनि उसले चाहिँ अनि परमेश्वरको आवाज सुनेको कुराहरू चाहिँ अनि त्यहाँ देखाइएको थियो है। अनि उसलाई चाहिँ परमेश्वरले चाहिँ नडरा, म तेरो साथमा छु भन्ने कुराहरू चाहिँ अनि भनेको कुराहरू चाहिँ त्यहाँ लेखिएको थियो है। अनि जब त्यो अनि त्यहाँ लेखिएको छ कि जब चाहिँ सबै कुराहरू है हो हल्ला अनि जस्तो भनौँ न परिवार, साथीहरू, मित्रहरू, सबै खुसीका कुराहरू जब हो हल्ला सबै कुराहरू हराएर अनि शान्त हुँदछ है, अनि शून्य हुँदछ। अनि जब हामी एकदमै कमजोर पर्दछौँ अनि तब चाहिँ मात्र अनि हामी परमेश्वरको नजिक, एकदमै नजिकमा अनि परमेश्वरको आवाज सुन्नेको योग्य हुँदछौँ है। अनि यदि हामी कमजोर छौँ अनि एकदमै एक्लो छौँ भने चाहिँ त्यो समय चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ काम गर्न चाहँदै हुनुहुन्छ है। अनि तपाईँ र मसँग चाहिँ परमेश्वर बोल्न चाहँदै हुनुहुन्छ। अनि त्यो कुराद्वारा चाहिँ परमेश्वरले आफ्नो शक्ति अनि प्रकट गर्न चाहनु हुँदैछ भनेर चाहिँ त्यो चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एउटा साइन हो है। अनि त्यो केटीले चाहिँ अनि त्यो समयमा चाहिँ अनि परमेश्वरसँग बातचित गरेको कुराहरू चाहिँ त्यहाँ लेखिएको थियो है। अनि मलाई चाहिँ एकदमै त्यो कुराले छोयो है। जब हो हामी जब एक्लो हुन्छ, एकदमै सताएका हुन्छ, अनि हामी चाहिँ त्यतिखेर चाहिँ हामी परमेश्वरसँग प्रार्थनामा बस्दछौँ, परमेश्वरलाई चाहिँ खोज्दछौँ है। अनि त्यो समयमा जब हामीले परमेश्वरलाई अनि सुन्दछौँ भने चाहिँ अनि त्यो कुराहरू है, त्यो पदहरू, त्यो वचनद्वारा परमेश्वरको आवाजबाट चाहिँ अनि परमेश्वरले चाहिँ हामीलाई अनि हाम्रो जीवनमा चाहिँ काम गर्नुहुँदछ है। परमेश्वरले चाहिँ हामीलाई चाहिँ ठुलो ठुलो इनामहरू चाहिँ अनि दिनुहुँदछ है। त्यो समय चाहिँ यदि हामीले परमेश्वरसँग बिताएका छौँ, त्यो समयमा चाहिँ हामी एकदमै हामीसँग केही पनि हुँदैन भने चाहिँ हामीलाई कुनै कुराको डर पनि हुँदैन, कुनै कुराको चिन्ता पनि हुँदैन, किनभने सबै कुरा त गइसकेको छ है। अनि त्यो समयमा चाहिँ अनि हामी परमेश्वरमा चाहिँ अनि अघि बढ्ने अनि त्यो एउटा मौका हुँदछ है। अनि जब हामी एक्लो हुँदछौँ, एकदमै कमजोर हुँदछौँ भने चाहिँ अनि त्यो चाहिँ यस्तो माटो हो रे जसमा चाहिँ परमेश्वरले चाहिँ केही बिउ छर्दै हुनुहुन्छ अनि त्यसले चाहिँ अनि हुर्केर बढेर अनि फल फलाउनेछ भन्ने कुराहरू चाहिँ त्यहाँ लेखिएको थियो है। अनि त्यो कथाले चाहिँ मेरो जीवनलाई चाहिँ अनि एकदमै छोएको थियो है। अनि त्यस्तै नै अनि मेरो जीवनमा पनि कतिपटक चाहिँ अनि जब म कमजोर हुँदछु, म एक्लो हुँदछु, अनि परमेश्वरले चाहिँ झन् काम गर्नुभएको चाहिँ मैले अनुभव गरेको छु है। अनि यसरी नै अनि दोस्रो तिमोथी 4:16 र 17 पदमा पनि अनि हामी हेर्छौँ भने चाहिँ अनि पावलले चाहिँ अनि मेरो साथमा चाहिँ कोही पनि उभिएन है, उसको सङ्कटको अवस्थामा उसलाई समस्या पर्दा चाहिँ अनि मसँग चाहिँ कोही पनि उभिएको थिएन, तर परमेश्वर चाहिँ हर समय चाहिँ मसँग हुनुहुँदथ्यो भनेर भनेको छ। जब सबैजना चाहिँ मेरो जीवनबाट निस्केर गए तब परमेश्वर चाहिँ अझै मेरो नजिक आउनुभएको छ भनेर चाहिँ अनि उहाँले त्यो कुराहरू चाहिँ अनि लेख्नु भएको छ है। अनि त्यस्तै आज हाम्रो जीवनमा पनि अनि हुन सक्दछ है, हामी एक्लो छौँ होला, हामीलाई परिवारमा अशान्ति छ होला, हामीलाई काममा अशान्ति छ होला, हाम्रो जीवन आफ्नै आफ्नै जीवनमा हामीलाई अशान्ति छ होला होइन। अनि त्यो समयमा चाहिँ हामी केवल परमेश्वरको नजिकमा जाउँ अनि हामी आफ्नो कमजोरीहरू, हाम्रो सबै कुराहरू चाहिँ हामी परमेश्वरमा राखौँ अनि परमेश्वरलाई चाहिँ भनौँ, अनि प्रभु अनि म तपाईँको छत्र छाया मुनि रहन चाहँदछु, तपाईँले मलाई लिनुहोस् अनि तपाईँले नै मलाई सबै कुरामा सहायता गर्नुहोस्, मलाई चाहिँ शक्ति दिनुहोस्, मलाई चलाउनुहोस् भनेर चाहिँ अनि हामी भन्नेछौँ है। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। जीवित अनि महान परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। अनि तपाईँ हामीसँग बोल्नुहुने परमेश्वर तपाईँ हुँदछ। तपाईँ हिजो आज अनि सधैँभरि अनि रहिरहनुहुने अनि एकमात्र जीवित परमेश्वर तपाईँ हुँदछ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। साँच्चै तपाईँले हामीलाई दिनुभएको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो कमजोरीमा, हाम्रो डरमा प्रभु, साँच्चै नै हाम्रो एक्लोपनमा अनि प्रभु तपाईँ हाम्रो शक्ति, हाम्रो बल प्रभु, हाम्रो पिता, हाम्रो शरणस्थान प्रभु तपाईँ हुनुहुँदछ प्रभु। साँच्चै नै हामी कुनै कुरामा पनि डराउनु आवश्यक छैन, किनभने प्रभु साँच्चै नै तपाईँ हर समय हामीलाई हेर्नुहुने, हामीलाई वास्ता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुँदछ। अनि प्रभु साँच्चै नै जसरी आज हामीले वचनबाट हेरेका छौँ प्रभु, हरेक अवस्थामा तपाईँमा रमाउनलाई, तपाईँमा प्रभु साँच्चै नै अझै प्रभु बलियो हुनलाई, अझै तपाईँमा आनन्दित हुनलाई, तपाईँमा हर्षका साथ प्रभु अनि अघि बढ्नलाई तपाईँले हामीलाई त्यो आत्मा दिनुभएको होस्। पवित्र आत्मा तपाईँले हामीलाई हरेकलाई प्रभु सहायता गर्नुभएको होस् प्रभु। हरेकको जीवनमा प्रभु, विशेष गरी हामी हरेकको आत्मिक जीवनमा प्रभु तपाईँले काम गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि प्रभु कतिको अनि परिवारमा, कतिको प्रभु साँच्चै नै कामहरूमा प्रभु कति निराश, कति समस्याहरू छन् भने प्रभु हामी यही समय तपाईँको हातमा राख्दछौँ प्रभु। तपाईँले हरेकको जीवनमा काम गर्नुभएको होस्। अनि प्रभु तपाईँले दिनुभएको वचनको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदै बाँकी समय तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा।